यति बेला पछिल्लो समय चाहिँ अलिकति यो धार्मिक विषयहरूमा, धामी झाँक्रीको विषयमा एकदमै चर्चाको विषय बनिएको छ। तपाईँले पनि सामाजिक सञ्जालहरू सबै पल्टाएर हेर्नुहुन्छ होला, होइन? यति बेला एकजना तपाईँको चाहिँ अब हजुरकै नातिनी उमेरका एकजना नातिनीले चाहिँ के भन्नुभयो भन्दाखेरि, अब यो धामी झाँक्रीहरू काठमाडौँ लगायत विभिन्न ठाउँमा भएको लगभग लगभग 90% भन्दा धेरै चाहिँ अब ठगी पेसा व्यवसाय गरेर बसेका छन् भन्ने हिसाबले पनि कुराकानी गर्नुभयो। योभन्दा अगाडि तपाईँसँग हामीले कुराकानी गर्दा पनि हो, धेरै जस्तो पसलहरू त्यस्तो मैले पनि देखेको छु भनेर तपाईँले पनि भन्नुभएको छ, होइन? पक्कै पनि छ, सबै राम्रो त छैनन् पक्कै पनि। अब उहाँले गम्भीर आरोप चाहिँ के लाउनु भयो भन्दाखेरि, तपाईँहरू जस्तै बनझाक्री जो हुन्छ, बनझाक्रीका चाहिँ अब माताहरू चाहिँ होइन बोक्सी जस्तै हुन् भन्ने हिसाबले गम्भीर आरोप लगाउनु भयो। वास्तवमा यो सत्य छ कि छैन? के हो खासमा गुरु?
यो वास्तविक के भनेदेखि माता पनि पहिला थियो, पहिला झाँक्री थियो, माता पछि माता म पनि थियो।
के हो? के हो? ए, पहिला सुरुमा चाहिँ झाँक्री हो।
अनिखेरि माता पनि आयो, माता आएपछि एउटा दुइटा मात्रै थियो।
त्यही त हो।
हुनु चाहिँ ऊ विवेक यो बहिनीले भनेको कुरा चाहिँ एक हिसाब ठिक पनि, एक हिसाब बिठिक। किन बिठिक भनेदेखि
हजुर हजुर,
यो उसले दोधारमा राख्यो, दुईटा के पो भन्थ्यो, त्यो पनि हो।
त्यही त।
हुनु चाहिँ किन भनेदेखि सबै जान्ने माता पनि छैन, सबै जान्ने झाँक्री पनि छैन।
छैन, छैन हो, छैन,
पहिलाको चाहिँ भनेदेखि हो पनि, अहिले विभिन्न जान्ने, विभिन्न आइडिया खेलाउने, विभिन्न कला देखाउने, त्यो देखाउने भनाइ मात्रै हो।
सही कुरा हो।
तर किन भनेदेखि नगर्ने होइन, गर्ने पनि छ, छनु चाहिँ नभएको होइन, मातामा पनि छ, तर सबै माता त्यतिको हुँदैन।
हजुर,
तर विद्या ज्ञान पनि चाहियो।
त्यही त हो,
त्यही कारणले उसले भन्ने चाहिँ गलत एउटा चाहिँ त्यो बहिनीले भनेको छोरी सारा हो हाम्रो नाति सारा, तर उसले भनेको कुरा चाहिँ एउटा जायज हो।
हो नि, हो, हजुर।
एउटा चाहिँ अलिकति गलत बोलेको चाहिँ यो छाला, गाईको छाला भनेको छाला भनेर
ए हो, विशेष तपाईँको ढ्याङ्ग्रो चाहिँ अब विशेष यो बाघको छालाको बनाउनु पर्छ भन्ने खालको कुराकानी गर्नुभयो होइन?
त्यो हुनु त हो, तर किन भनेदेखि त्यो गाईको गोरुको छालाको ढ्याङ्ग्रो भन्ने चाहिँ त्यसो अलिकति गलत।
एकदम।
अनिखेरि यो बोक्सी भन्ने चाहिँ अलिकति त्यसको गलत मात्रै हो। अर्को चाहिँ मलाई चाहिँ ठिक ठिक
ए, जायज लागेको छ तपाईँलाई?
लागेको जस्तो छ है मेरो मनमा चाहिँ।
एकदम हो, तपाईँको मनको कुरा पनि आएको छ भनेपछि होइन? अब साँच्चै नै भन्नुपर्दा यतिखेर तपाईँको चाहिँ भनौँ न धेरै जस्तो अब चटक देखाएर, अब तपाईँले पहिल्यै भन्नुभयो होइन, हड्डी नचाउने कुराहरू, अब तपाईँको चाहिँ यो अन्डा घुमाउने कुराहरू होइन, अब यो गरेर चाहिँ जादु देखाउने अनि यसरी भिडियो बनाउने, खिचाउने, अनि त्यस पछाडि तपाईँको मान्छेलाई ठगी गर्ने, यो पनि एउटा धन्दा छँदैछ।
हजुर, ठगी धन्दा त्यो हो एउटा। अनि फेरि के भनेदेखि यो ठगी धन्दा गर्नेले गर्यो, तर नगर्नेले गरेको छैन होला।
एकदम हो,
सबै एउटै हुँदैन। मन खानेले खाइसक्यो।
हजुर हो नि,
अब भनौँ न, यसो सुन्दाखेरि मैले सुनेको, तर मेरो आँखाले देखेको चाहिँ होइन।
हजुर,
किनभने सुन्दाखेरि ठगी धन्दाले खानु त खाएकै रहेछ धेरैजना, उसले भनेको कुरो चाहिँ ठिक हो।
एकदम हो। अब तपाईँ कहाँ आउँदा पनि जस्तो धेरै ठाउँमा गएर चारेर अनि निको नभएपछि आउनेहरू पनि धेरैजना छन् नि होइन? तपाईँले सुनाउनु भएको छ नि मलाई।
यहाँ सबै सबै चालिसकेपछि निको नभएपछि लु
लौ न गुरु, जसरी हुन्छ ठिक पार्नु भयो, भएभरको सबै सिद्ध्याउँछन्।
ठिक पार्नु भन्छ, तर सिद्ध्याउँछ। अनि पछाडि लास्टमा मात्रै आउँछ कि आउनु चाहिँ जुन पनि त्यसो गर्दा अनि उसले भनेको कुरो चाहिँ ठिक पनि लाग्यो।
त्यही त
सबै माता जान्ने छैन, सबै झाँक्री जान्ने पनि छैन।
हो नि, हो
मै जान्ने झाँक्री भनेर पनि म भन्नु चाहनु सक्दिनँ। किनभनेदेखि त्यो यस्तो गर्छु रे, उस्तो गर्छु रे, म वीर मोहनी गर्छु रे, कुनैलाई छ त्यो मोहनी पनि कुनैलाई छैन। यो झुटो आरोप।
एकदम हो,
म त हाइकी भन्छु, जो आओस् त्यही हो मेरो कुरा, तर गरी खाओस् खानेलाई, तर भएर खाएको राम्रो, भक्तले ठग्नु भएन
एकदम हजुर। भक्तलाई ठग्नु भएन होइन? सक्ने कुरा हुन्छ भन्ने, नसक्ने कुरा हुँदैन भन्ने।
भन्ने त्यो हो।
तपाईँले कतिपय यहाँ चाहिँ धेरै मान्छे फर्काएर पठाउनु भएको छ होइन, यो चाहिँ म सक्दिनँ भन्नुभएको छ।
हजुर, नसक्नेलाई मैले यो सक्दैन भनेर पढाउनु सक्नेलाई, तर मै जान सक्छु भनेर चाहिँ मैले काम गर्नु चाहिँ गर्छु, तर गरे पनि तर मैले नसकेपछि त्यसलाई ठग्ने कुरो पनि होइन, त्यसले उ गर्ने कुरो पनि छैन मेरो, लु है अब डाक्टर भएको ठाउँमा जानु।
जानु जानु।
मैले 2-3 खेप गरिसकेपछि नसकेपछि जानु।
एकदम हो। अब गुरु ठ्याक्कै तपाईँ त अब बनझाक्रीले लगेर बनझाक्री सिकाएर विधि सिकाएर पठाउनु भएको हो। अब एउटा चाहिँ अब जस्तो बनझाक्रीले मान्छेलाई लगेर जान्छ, विधि सिकाउँछ, राम्रो सिक्यो भने गुरु हुन्छ, धामी झाँक्री हुन्छ। राम्रोसँग सिकेन दायाँ बायाँ गऱ्यो भने बनझाक्रीको बुढीले चाहिँ कर्लप्पै खाइदिन्छ भन्छ नि, यो ठिक कि रेडीको यो के होला?
यो चाहिँ किन भनेदेखि पहिला सत्ययुगमा आफैले पनि थाहा पाएको कुरा, उसको बुढाले चाहिँ झाँक्री सिकाउनु लाने भनेर लान्छ लानु चाहिँ।
हजुर हजुर। ए
तर किन भनेदेखि सिकाउनु लाँदाखेरि बुढीले चाहिँ ओहो लिएछ पो, अब यो त खानै पर्छ भन्छ। होइन मेरो हुँदैन, यो मेरो चेला बनाउनुलाई ल्याएको, यो हुँदैन भनेर बुढीलाई उ गर्छ।
हजुर, चेला हो।
त्यो चाहिँ सही सत्य हो, हुनु चाहिँ त्यो चाहिँ हो।
ए कथा किंवदन्ती हो उसो भए। ए
अर्को चाहिँ अब उसले चाहिँ खाउँ लिएछ पो भन्छ भन्नु चाहिँ
पछि के खाए त ती चेलालाई के के?
त्यो खाँदैन, उसले खानै दिँदैन। मेरो यो चेला बनाउनु ल्याएको हो सिकाउनलाई, यो खानु हुँदैन भन्छ, खानु दिँदैन कि उसले दिँदैन,
हजुर हजुर हो। दिँदैन हो। ए भनेपछि उहाँले त्यो चाहिँ चेलालाई चेला राम्रो सिकाएर पठाएर अरू चाहिँ अरूलाई उपचार गर्ने बनझाक्री बनाएर पठाउँछ त्यहाँ।
बनाउँछ पुरो सम्पूर्ण। उसले सिकेपछि विद्या पुरो भएपछि उसले पठाउँछ, उसले राख।
हजुर हो। गुरु यो रिठे झाँक्री भने चाहिँ कस्तो हो? यो बनझाक्रीकै सिकाएको चेला हो?
यो बनझाक्री कोही सबै शाखा सन्तान के रिष्टे झाँक्री, कटे झाँक्री, लट्टे झाँक्री, सुना झाँक्री, बना झाँक्री, उसै
ए सन्तानहरू हुन् है।
सन्तानहरू क्या हाम्रो दाजुभाइ जस्तो यो।
ए सबैको विधि लगभग उस्तै हुन्छ सिकाउँदा कि फरक फरक हुन्छ?
सिकाउँदा विधि त उस्तै हो, एउटै मन्त्र, एउटै ज्ञान, एउटै विद्या हो, तर भाषा कति अलग अलग गर्ने, तमाङ तमाङ भनेर भएन, भाषै नबुझ्ने फरक हुन्छ, त्यो फरक फरक हुन्छ, त्यही हिसाबले जाने कि लाया चाहिँ त्यो भाषा चाहिँ त्यहाँबाट जाने, त्यही हो, सबै एउटै हो, एउटै कला हो, एउटै त्यो मन्त्र हो हुन चाहिँ।
ए फरक हुन्छ, पल्लो गाउँ पल्लो गाउँको फरक हुन्छ होइन? एकदम।
किनभनेदेखि आफ्नो आफ्नो भाषाबाट फरक भएर जाने।
ए हजुर, पक्कै पनि तपाईँले भने जस्तो अब एकदम चाहिँ अब यो पछिल्लो समय आवाज उठ्नु पनि थियो ढिलो चाँडो होइन, तपाईँहरूले नि कता कता छिटपुट उठाउँदै गर्नुभएको कुराहरू हो।
हजुर,
अब चेला पनि धेरै हुन थाल्यो कि है, जसले पनि सिकाउने जसलाई पनि सिकाउने
चेला धेरै सिकाउने पनि अहिले के भयो भनेदेखि यो कलियुग भएर सबै माता रे झाँक्री रे, अब जान्ने पनि झाँक्री, नजान्ने पनि झाँक्री, जान्ने पनि माता, नजान्ने पनि माता, यो हाँगा बिगा सबै छरिएको जस्तो जस्तो भयो।
माने झाँक्री हो नि हो। एकदम हजुर हो,
छिदिबिधि पहिलाको बुढापाकाले जस्तो छँदै पनि छैन कुनैलाई। यो हावादालमा नाच्ने, हावादालमा घुम्ने, हावादालमा हावा बोलेर हिँडेको मात्रै हो, गर्ने छिदिबिधि गर्नु सक्दैन।
एकदम छैन छैन, कमाउ धन्दामा लागेका छन् धेरै मान्छे।
कमाउने धन्दामा मात्रै हो यो, अर्को केही पनि होइन कि म गर्छु भन्छ अर्कोले होस् कि नहोस् आफ्नो भयो अलमलाउने त्यति हो।
अल्मलाउने हो हो एकदम। अब गुरु जस्तो भनौँ न, यो ढ्याङ्ग्रो बजाउने नि लय यसको के मेसो हुन्छ?
त्यसको मेसो आफ्नो किनभने देउता कुन देउता खेलेको छ त्यो देउताको लय आउँछ, त्यसको बेग्लै नै बजाउँछ ढ्याङ्ग्रो।
ए
आफ्नो कुलकुल्यान खेल्ने, आफ्नो ऊ खेल्ने भएदेखि त्यही आन्सर हुन्छ। यो अब गुम्बाहरू खेल्ने, यो हरेक ताल देउता खेलेर आउँदाखेरि त्यो लय अलिकति नाच्दै बेग्लै हुन्छ, बेग्लै हुन्छ, अलग हुन्छ, अलगै हुन्छ, ठोक्ने पनि अलगै हुन्छ, अलग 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 भएर जान्छ कि त्यो
ए नाचै अलग हुन्छ, ढ्याङ्ग्रो ठटाउने अलग हुन्छ, नाचै अलग हुन्छ, मन्त्रविधि नै अलग हुन्छ। भने ढ्याङ्ग्रो ठटाउँदैमा समाउँदैमा त्यो झाँक्री बन्छ भन्ने हुँदैन।
हुँदैन। त्यो किनभनेदेखि नाच कस्तो नाच छ त्यो पाराले ढ्याङ्ग्रो ठटाउनु पर्छ, त्यसको मन्त्र कस्तो हुन्छ त्यो अनुसारले घुमाएर ठटाएर आफू कस्तो नाचेको छ त्यो अनुसारले त्यो ढ्याङ्ग्रो ठटाउनु।
ए एकदमै हो। तपाईँहरूको ठ्याक्कै यो जस्तो वन झाँक्रीले लाँदाखेरि यसको विधि चाहिँ कति महिनासम्म सिकाउने, कति हप्ता सिकाउने भन्ने हुन्छ यो चाहिँ खासमा?
त्यो के भनेदेखि यो उसले त हामीले उ गर्दा 9 महिना भन्छ, 9 महिनासम्म गर्नुपर्छ भन्छ, तर किन 9 महिना होइन, तर आफूले जान्यो, विद्या ज्ञान जान्यो भने उसले छिटै पनि पढाउँछ
ए हजुर हजुर। ए भनेपछि त्यो मान्छेको आफ्नो दिमागमा भर पर्ने कुरा हो।
दिमागमा।
हामीले भनौँ न राखेको चेला के त्यसलाई केही पनि छैन, म बस्छु भनेदेखि उसले आफ्नो दिनेले दियो भनेदेखि, समाउनेले समायो, दिनेले दियो भनेदेखि भनौँ न हप्ता दिनमा पनि झाँक्री हुन सक्छ।
हजुर हजुर। ए, एक हप्तामा पनि हुनसक्छ है?
उसले लिनु पर्छ, दिमागमा लिनु सक्नु पर्यो।
हजुर हजुर।
15 दिनमा पनि हुन्छ, कोही 3 महिना राखे पनि त्यसको दिमागमा छैन भने छिर्दैन, हुँदैन।
ए, छिर्दैन, 3 वर्ष राखे पनि हुँदैन।
त्यो के दिमागमा त्यो हाम्रो पुस्तक छैन, केही छैन। पुस्तक भएको भए हेरौँ भन्नु
सिपालु मान्छे भयो भने अब छिट्टै पनि सिक्छन् उसो भए।
सिक्छ, त्यो उसको दिमागमा लिनु पऱ्यो कि सबै।
अब गुरु तपाईँहरू जस्तो भनौँ न, जुन चाहिँ बनझाँक्रीले सिकाएको गुरुले सिकाउनु र बनझाँक्री आफैले लगेर सिकाउनुमा त फरक पर्छ होला नि, के पर्दैन?
त्यो त फरक पर्ने। आफैले सिकाएको सम्पूर्ण लिनु सक्दैन।
हजुर हजुर।
उसले भनेको त सबै दिएको हुन्छ, उसले सिकाएको हुन्छ, उसले कमाएको हुन्छ, हामीलाई कमाउने, उसले लाटो पनि बनाउने, उसले सज्जन पनि बनाउने गर्छ।
ए, एकदम।
अनिखेरि त उसले दिएको भन्दा त हाम्रो त यहाँ बसेको हुन्छ।
हजुर हजुर हो।
बुढो नभएसम्मलाई उसको हामीले नबिर्सिनेसम्मलाई हाम्रो त्यो बस्छ। यो हामीले सिकाएको भनेको त यो मलाई यसले सिकाउँदाखेरि त यो टुप्पोको उसमा पुग्छ, उसको टुप्पोमा पुग्छ भनेको त फेदमा पुग्छ, बिचमा पुग्छ, त्यो मेलैले समाउनु सक्दैन।
पेटमा ए,
लेखेर लिएको भए पो यो त मेलैले दिँदा त यो राजा भनेर जानु।
हजुर हो। भनेको यो त तपाईँको गीत गाएको जस्तै सुरुदेखि मजाले गाउँदै जानु पर्यो।
हजुर, सुरुदेखि गाउँदै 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 पुग्नु पऱ्यो टुप्पोसम्म, टुप्पोदेखि फेदसम्म। फेरि सोध्छ गुरुले, सोद्धाखेरि भन्नु सक्यो भने यो चाहिँ साङ्गा त खै त त्यो भनेर फेरि भन्, यो भन् भनेर मेलाइले लानु सक्छ।
हजुर।
होइन भने त्यो त्यहाँदेखि बिर्सी बिर्सी आउँछ। हाम्रो अब भनौँ हामीलाई नसिकेको मान्छेलाई त यो तिनीहरूलाई देखाउँदैन, यो जडीबुटी हो भनेर, यो औषधि लाग्छ भनेर पनि देखाउँदैन, केही पनि देखाउँदैन।
ए,
तर किनभनेदेखि हामीलाई लाने चाहिँ उनीहरूले सबै सपनाको भरमै दिन्छ क्या।
सही कुरा हो।
मन्त्र पनि सकेसम्म सपनामै दिन्छ।
ए ए
काम नै गर्छ। हामी सुत्दैखेरि हामी जहाँ गए पनि हाम्रो जुटपिट पऱ्यो भने हाम्रो जिउमा दुख बिमार हुने, जरङ जुरङ हुने, काम जरो आउन जस्तो हुने, रिङ्गटा छोड्ने, छाद्ने हुन्छ।
अँ अँ ए
त्यहाँदेखि हामीलाई लान्छ नुहाउन आफै जान्छ।
ए,
यिनीहरूले सिकाएर लाँदैन पो। या जडीबुटी औषधि यो ठाउँमा छ भन्ने हुँदैन, देवदेवी यहाँ छ भन्ने, यहाँ उतापट्टिको रहेछ भएर आएको रहेछ भन्ने तिनीहरूलाई थाहा हुँदैन।
त्यही त हो। एकदम हो।
त्यो हावाजालमा उ गरेको मात्रै उनीहरू। तर किनभनेदेखि मन्त्र त
ए, अनि यो काम्ने चाहिँ कस्तो हो? तपाईँ काम त जस्तो मन्त्र सन्त्र गर्दाखेरि आफै काम्ने हो कि अथवा तपाईँको आफै उ गर्ने हो कि के हो वास्तविकता यो?
त्यो सबै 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 के भनेदेखि पहिला
तपाईँहरूलाई त थानमा अथवा विधि भन्दै जाँदा आफै एउटा कम्पन आउँदै जान्छ होला।
यो कम्प आएर आफ्नो सबै देवदेवी आफ्नो कुल कुलियन पितृ सबैलाई बुझाएपछि, गाउँ सिमे बोमे सबैलाई बुझाएपछि आफूलाई कम्प दिएर आउँछ क्या। ज्ञान कामेर तलैदेखि कामेर कामेर आउँछ, सबै खेलेपछि सबै आफूलाई सबै कम्प पुरो दिन्छ क्या।
ए ए, अनि देउता चढ्दै जाने भनेको त्यही हो।
यस चढ्दै जाने त्यो हो। तर यो कुनै कुनैलाई उसको जिउ निकै ध्यान छ भने तपाईँलाई पनि यो बुम्बाको पानी मात्रै यहाँ चेलो राखेको, चेलोले हाल्दाखेरि तपाईँले छिर्को मात्रै परे पनि तपाईँको जिउ शुद्ध राम्रो छ भनेदेखि तपाईँ पनि त्यो पानीले काम सक्छ।
काम्न सक्छ, जिउ चाहिँ शुद्ध हुनु पर्यो।
जिउ चाहिँ शुद्ध हुनु। कुनैले जति सुकै सिकाए मन्त्र सिकाए पनि त्यसले काम नै आउँदैन।
ए, अनि माताको कुराकानी गर्दा नि अब तपाईँ आफै गुरु हुन्छ, तपाईँले धेरै माताहरूले सिकाउनु भएको होला होइन, माता झाँक्रीहरूलाई पनि सिकाउनु भयो होला।
हजुर,
उहाँहरूको जस्तो अब तपाईँले शुद्ध अशुद्धिको कुराकानी गर्दाखेरि अशुद्ध भएको छ भने त्यो मन्त्र लाग्छ?
त्यो लाग्दैन। कुनै कुनै त्यो चानसले लाग्यो मात्रै होइन भने त्यसो मात्रै लाग्यो
त्यही त। अब जस्तो परसर्या हुन्छ, अब त्यो मातालाई महिनाभरि देखा हुन्छ, फेरि उसले फुकेको पनि हुन्छ, मन्त्र ऊ पनि गरे हुन्छ होइन?
गरेको त्यो किनभने त्यस कारण यो सबै माता भएको, झाँक्री भएको, के माता चढेको, के चढेको, यो हाँगा बिगा संसार यो दुबो पलाएको जस्तो पलाएर त्यसले केही पनि छैन, गर्नु चाहिँ गर्ने खोज्छ, तर त्यो पहिलाको जस्तो स्थितिविधि छैन।
छैन भनेपछि शक्ति एकदम कमजोर हुँदै गएको छ।
शक्ति कमजोर।
ए
थिरी सोडी आफ्नो कुलदेवता मान्नु नसक्नेले अर्काको भित्री मान्छ भनेले सक्छ।
मान्न सक्छ, हो सबैलाई मनाउन सक्छ होइन?
त्यो सट डगेर गयो अनिखेर त्यस्तो भएको मात्रै हो संसारमा।
ए
होइन भने शक्तिको ठाउँमा शक्ति थियो, सबै थियो।
त्यही त हो।
तर किनभनेदेखि मान्छेले सट डगाउने गरे क्या, अनिखेर सबै कामले सबै यस्तो मन्त्र बाटोघाटो छेक्यो भने त्यसको मन्त्र फुकाएर जाने समय छैन कुनैलाई, कुनैले मात्रै छ,
ए है हो,
होइन भन्ने छैन। त्यो पनि बुढो बुढो भएपछि हाम्रो लामाको भयो, जति बुढो भयो उति ऊ भएर आउँछ,
त्यही त। अब तपाईँले अघि वेदिका कुराकानी गर्दा जस्तो भनौँ न, कतिपय माता झाँक्रीहरूलाई डरै भन्नुभएको छ, पुग्ने गरी भन्नुभएको छ, उहाँहरूको सटर बन्द हुने अवस्था छ। अब साँच्चीकै शक्तिशाली हो भने त वेदिकालाई पनि बाण हानेर देखाउनु पर्ने हो।
त्यो बाण हान्छ, त्यसलाई के गर्नुपर्ने त बिरामी हुने पार्छ, शक्ति भए त्यो शक्ति छैन।
त्यही त। भनेको धामी झाँक्रीहरूको शक्ति रहन्छ, अब बाण हान्न नसक्ने रहेछ हजुर बा।
अन्धना धुन्दामा यो अर्को पैसा खाने, अर्को पैसा थुत्ने, तर नथुतेको पनि छ, सत्य काम गर्ने पनि छ, तर यो झुटो आरोप गरेर काम गर्ने आरोपले त उसले भन्नु त मेरो लागि चाहिँ जो रिसाए पनि केही पनि गर्दैन मलाई, मैले नराम्रो बोलेको पनि छैन, तर उसले गरेको काम चाहिँ ठिक पनि जस्तो लाग्यो।
ए त्यही त हो।
जुन पनि माता रे, जुन पनि झाँक्री रे, जुन पनि जान्ने पनि झाँक्री, नजान्ने पनि झाँक्री, कामने यस्तो गर्छु भन्ने उस्तो गर्नु, ध्यान त जसले पनि बजाउँछ नि, तपाईँले पनि बजाउँछ, उहाँ बाटो हिँड्नेले पनि बजाउँछ नि ढ्याङ गर्नु हुँदा।
हजुर हजुर, यिनले पनि झाँक्री हो नि, हो एकदम हो नि, बजाउँछन् हो।
अब त्यो एकछिन काम उनीहरूले पनि सक्छ, त्यो सत्य काम सक्छ त्यसो गरी, तर राम्रोसँग आफ्नो कुनैले कुनले एउटा खेल्नु देउता एउटा खेल्नु कुनले एउटा भित्रबाट बुझाउनु सक्दैन भनेदेखि त्यो अर्को त कुरै छाडिदेऊ न।
एकदम हजुर, हो
हो यहाँ ऊ गर्यो बेलामा आइयो डङ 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 गर्यो, थिति पनि चाहियो नि त डङ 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 गर्नुलाई, त्यो काम त कामै त नि, केले के को भनेर काम हो, के गर्नुपर्छ रीति थितिमा कुन व्यथालाई कुन थोक बनाएर मन्सिनुपर्छ, कुन रीतिले थितिले मन्सिनुपर्छ, कुन देउताले कुन देउता बनाएर मन्सिनुपर्छ, कुन भूतलाई कुन भूत बनाएर मन्सिनुपर्छ।
त्यही त हो,
एउटै सलमाले भूत मान्छिन्छ कि देउता बुझ्छ कि, त्यो पनि थिति विधि चाहियो नि त अब।
त्यही त, एकदम हो।
अनि पो जान्छ त मान्छे त मान्छे भयो होस् नभए नहोस् भनेको जस्तो, अनिखेरि भूत प्रेत जान्छ कहिले
जसले पनि जोखाना हेरिदिएको छ, चामल हेरेको छ होइन, यो भयो भन्यो त्यो भयो भन्यो।
अनिखेर एउटै कुरोले मान्छे त कोही मान्छ कि त्यो त थियो भनौँ न
हो हो, जसले जे रोग लाए पनि एउटै चिज बनायो अनि त्यहाँबाट ढ्याङ्ग्रो ठोक्यो भयो।
ठोक्यो। अनिखेरि अन्जना धुन्दामा ड्याङ्ग्रो ठोक्यो, यस्ता उस्ता भयो, मान्छेहरू भयो होस् नभए नहोस् जस्तो गर्ने म भनौँ
त्यही त हो। भएन भने फेरि आउँछ, फेरि पैसा खान पाइयो।
पायो त्यसो गर्ने रहेछ। अब भनौँ न मोज मान्छेले कस्तो तरिकाले बनाउनु पर्छ, के बनाउनु पर्छ, आफ्नो ढल राख्दाखेरि आफ्नो घर कल्याण बनाउँदा के गरेर कस्तो बनाउनु पर्छ, ठिक त्यो त छैन होला जस्तो लागेको छ मलाई।
त्यही त, एकदम
मोज गर्दा कसो गरी गर्नु, खड्को काट्दा कसो गरी गर्नुपर्छ, भनौँ नाग मान्छे त कसो गरी मान्छिनुपर्छ, के बनाएर मान्छिनुपर्छ, वायु मान्छे त के गरेर पिसाब मान्छे त के गर्नुपर्छ, मसान मान्छे त के गर्नुपर्छ, मेरो मसान खेल्दाखेरि के गरेर के बनाउनु पर्छ भन्ने थिति छैन।
खेल्ने हो
यस्तो बनायो देखायो, म 24 घन्टामा तानेर देखाउँछु बाटो हिँड्ने मान्छे भन्छ, त्यो 24 घन्टामा बाटोमा हिँड्ने मान्छे तान्छ, लु त मलाई तानेर देखाओस् त म 2 लाख दिन्छु आज, म अगाडि नै दिन्छु, मेरो घरमा त तर मलाई बुढी चाहिने त होइन, तर समाज राख्छु मैले 24 घन्टाभित्र मैले किन नचिन्ने मैले नचिन्ने देखाइदिन्छु।
एकदम हो। अनि त्यही त हो, हो नि, हो
त्यो यहाँ तानेर लिएर राख्यो भने म मान्छे समाजमा राख्छु, मै फर्काउँछु, त्यो लिएर फर्काउनु पर्दैन।
एकदम हो,
तर किनभनेदेखि मलाई चाहिने पनि होइन, तर म 2 लाख पैसा दिन्छु, मैले धेर 2 लाख पैसा दिनु सकेन भने त्यसले म 4 लाख गरेर त्यसले 4 लाख लिन्छु।
एकदम हो, हजुर हो।
तर जान्ने पनि नजान्ने होइन, कुनै कुनैले मात्रै छ यो भनी भनेको कुरो।
सूर्यगुरु जान्ने कसरी पत्ता लगाउने त?
जान्ने त्यो कस्तो हुन्छ भनेदेखि
अब भक्तलाई त अन्यल हुन्छ, जहाँ हेऱ्यो नि चिटिक्क देखिन्छ, हो कि अरे यसले गर्छ यसले गर्छ भन्दै खोज्दै हिँड्छन् मान्छे।
त्यो त हो, पैसाको वास्ता हुँदैन, पैसाको हुँदैन। कोहीको बुढी विदेश छ, कोहीको बुढो बाहिर छ, कोहीको यहाँ छ, ल फलाना यस्तो अनि झारेहरू माताहरू ओहो मोहनी लगाइदिएको, तिम्रो बुढाले त अर्को पो ल्याउनु लागेको छ, तिम्रो बुढी त अर्को म जानु लागेको छ भन्छ।
यसले पो ठिक पार्छ कि हो, बाहिर छ एकदम।
त्यहाँदेखि त भयो भन् होइन कि अरे बस बस जस्तो हुन्छ उनीहरूलाई। अनिखेरि ल अब त ओहो मेरो बुढोले त अर्कोले नै पाउनु भयो, लाने भयो भन्छ।
एकदम। अब बुढालाई मोहनी लाउनु पर्यो
अनि पैसा बढाउँछ बुढाले तलबाट लम्बा खुवाउँछ झाँक्री माताहरूलाई लामाहरूले हेरै त।
नानी। हो हो
अनिखेरि भन्छ त्यसको परिवारले खाने त खुवापारकोले खायो भोगमा, तिम्रो बुढोले यस्तो उसलाई पैसा कमाउनु पर्ने छ, मै भने मैले हामीले पैसा कमाउनु पर्ने छ नि सक्यो भने त आफ्नो कर्म पनि हुनु पर्यो, आफ्नो मन्त्र पनि हुनु पर्यो, विद्या ज्ञान पनि हुनु पर्यो
खाइदिन्छ नि। हो एकदम। त्यही त, त्यो एकजना तपाईँको गीता कथा भन्ने राधिकाले हेर्नु त कति करोड कमाएको होइन पैसा,
हो नि। त्यस्ता त्यस्ता गर्छ भनेदेखि यो झुटो आरोप हो सबै, नजान्ने चाहिँ होइन छ।
अनि
सहीमा त्यस्तै
5-10 जना छन्।
5-10 जना 6-7 जना छ होला सत्य,
ए अरू चाहिँ त्यही हो कमाउनु।
तर अर्को त्यही कमाउने धन्दामा मात्रै हो। तर त्यो बहिनी मभन्दा त नातिनी मेरो त्यो छोराछोरीको बच्चा जस्तो हो, तर उसले भनेको कुरा चाहिँ मलाई मनसिब लागेको छ लाग्नु चाहिँ।
हजुर हो नि, नातिनी उमेरको हो। ए हजुर हजुर हो।
तर मलाई पनि उसले धेरै प्रयास गर्यो है।
ए
मैले यहाँ उसले एउटा दुईवटा कुराकानी गरौँ भन्यो, मैले मोबाइल खेलाउनु चलाउनु चाहिँ सक्दैन।
ए
अनिखेर मैले त्यसो हेर्नु चाहिँ हेर्छु कसो गर्नुपर्ने के गर्नुपर्ने भन्ने, तर त्यो मैले हेरेँ, मैले
ए हजुर हजुर। जस तपाईँलाई कुरा राख्न चाहिँ मन लागेको थियो
मन चाहिँ लागेको थियो, तर मैले त्यो कुराकानी गरौँ भनेर पठाएँ। उसले पठाउनु चाहिँ
तपाईँसँग?
मैले मोबाइल चलाउनु सक्दैन, जान्दिनँ।
ए
अनि के अरे मैले त्यसको वास्ता नगर्ने, हेर्नु चाहिँ हेर्ने,
आहा, ए ती नातिनीले तपाईँलाई फोन गर्न खोजेको थियो
फोन गर्नु खोजेको थियो मलाई कुराकानी गराउन यो भनेर उसले फेसबुकमा त्यस्तो लेखेर पठाएको जस्तो लागेको रहेछ मेरो मनमा।
फेसबुकमा? ए हजुर हजुर,
अनि मैले भनेर, तर उसको एउटा दुईवटा शब्द चाहिँ अलिकति गलत भएको मात्रै हो, अरूको चाहिँ उसको ठिक ठिकै हो।
एकदम एकदम हो। होइन अनुभवको हिसाबले पनि धेरै कम छ नि त, अनुभव भर्खर होइन चाहिँ अब गर्दैछन्, सिक्दै होला।
त्यो गोरुको छाला गाईको छालाको ढ्याङ्ग्रो भन्ने र यो झारीहरूको बुढी
ए माताहरू बोक्सी हुन् भन्ने चाहिँ गलत हो।
बोक्सी भन्ने चाहिँ अलिकति गलत हो। उसले भनेको जस्तो
त्यो त शब्द त उहाँले फिर्ता लिनुभयो नि, अब यो मैले गलत बोलेको छु भन्ने हिसाबले उहाँले फिर्ता लिनु।
त्यो एउटा मात्रै गलत हो उसको, हुनु त हुने त होइन, तर किनभने अलिकति त्यो चाहिँ बिथोल भएको, बोक्सी नभउने ठाउँ कुनै पनि हुँदैन, छोडे नहुने ठाउँ कुनै पनि हुँदैन, झाडी नहुने ठाउँ कुनै पनि हुँदैन संसारमा।
त्यही त हो, त्यही त हो, त्यही छ र पो त्यही छ होइन, जहाँ देउता छ त्यहाँ तपाईँको दानव छ।
पहिला पहिला त्यही हो, एउटा झाँक्री दिदीबहिनी, एउटा बोक्सी, एउटा लामा बनेर भयो।
ए
यसको कहानी त धेरै छ कि त्यो त्यसको कहानी, त्यो यसो गरेर खाऊ तिमीले, म यसो गरेर तिमीलाई उ गरेर ल्याउँछु, बिराम हुने बार्छु, अनि हेर तिमी मन्छौ भनेछ। मर्ने पनि त्यो झाँक्रीलाई, उ गर्ने पनि त्यो झाँक्रीलाई गरेपछि पछि लास्टमा झाँक्रीले खाऊ भन्दा खाने, हिँड भन्दा हिँड्ने, उठ भन्दा उठ्ने, सबै काज क्रिया झाँक्रीकै थियो फर्स्टमा सधैँ दुःखमा।
हजुर हजुर,
अहिले पो त्यो लामाले गर्दाखेरि दाजुभाइ उनीहरू दिदीबहिनी दाजुभाइ मिल्दाखेरि पो त्यो लामाले ओहो फलाना उसको घरमा त कतिजना मान्छे कतिजना मान्छे बजार छ, त्यो त गरी कामेर बसेको छ, ढ्याङ्ग्रो ठोकेर उठ भन्दा पनि उठ्ने, खाऊ भन्दा पनि खाने, बस भन्दा पनि बस्ने, हिँड भन्दा पनि हिँड्ने, यस्तो गरेको छ राजा लामा।
अलग अलग भयो।
अब लामाको डबा हेर्न आएछ अरे, लामाको डबा हेर्न आउँदा पो त्यहाँ उसमा गएर लु यस्तो गरेको राजा गुरु भनेर त लु फलाना ठाउँमा तिमी नदेख्ने गरेर जाऊ, एउटा दर्जे एउटा लैजाऊ, त्यो काम त्यो कसैले नदिएको छ दलमा गएर अलिकति देखाऊ दिलबा भनेछ अरे।
हजुर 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 हजुर,
अनिखेर आएर यहाँ कामेर बसेको छ ऊ त उसको धुनमा झ्याङ्ग्रो ठोकेर अनिखेर त ठ्याक्क आएर उसले देखायो। त्यहाँदेखि त त्यो मान्छेको मान्छे भने बोल भन्नु पनि नबोल्ने, उठ भन्नु पनि नउठ्ने, हिँड भन्दा पनि नहिँड्ने, के भयो त? अलमल्ल भयो।
एकदम।
हेर त अलमल्ल भयो। अघिसम्म उठ भन्दा उठ्ने, खाऊ भन्दा खाने, बस भन्दा बस्ने, बोल भन्दा बोल्ने, त्यो मान्छे बोलेन। त्यहाँदेखि उसले डिलमा देखाइहाल्यो लामाको डबाले।
ए
अब अनिखेर त उसले गयो, नदेख्ने गरेर देखाएर आउने भनेको पनि उसले त्यसो गरिदियो। अनिखेर ठ्याक्क त्यो त्यस्तोको त्यस्तै मान्छे मऱ्यो मरेको भयो। अनिखेर लु यसो गरेर अब यस्तो यस्तो भयो, सबै समाज आयो, हेर्दाखेरि ठ्याक्क यस्तो भयो अब भनेछ। अनिखेर लु मरेको जति लामालाई,
जिउँदो बिरामी जति झाँक्रीलाई।
बिरामी जाति झाँक्रीलाई भनेर भाग लगाएको बाँडेको अरे।
ए बाँडेको बाँडेको।
त्यो दिदीबहिनीले म यसो गर्छु तिमीले मान्छौ भन्ने, त्यही कारण संसारमा छ, नहुने होइन छ।
ए बास एकदम हो। हजुर हो,
तर अहिलेको धामी झाँक्री माताहरूले त्यो आफ्नो देउता सङ्घाल्नु पनि सकेको छैन, आफ्नो कुल एउटा बनाउनु पनि गाह्रो छ, कुनै नै छ।
एकदम हो, एकदम हो। अनि भक्तहरूलाई तपाईँको चाहिँ अब एउटा के परेको छ भने कान नसुन्ने मान्छेलाई शङ्ख जोडले फुक्दाखेरि कान सुन्ने रे, आँखा नदेख्ने मान्छेलाई देख्ने रे, हस्पिटलमा गाह्रो नसकेको मान्छे ल्याउने भनेर यहाँ प्रचारबाजी गर्छन् नि मान्छेहरूले। त्यो कतिको हुन्छ त्यस्तो गुरु?
त्यो चाहिँ हावा कुरा हो, त्यसको सत्य छैन।
त्यसमा सत्यता छैन उसो भए।
त्यो शङ्ख फुकेपछि त त्यो लाटो मान्छे पनि तर्सिन्छ, अर्काको कानमा अर्काको उसमा।
ए छेउमै गएर फुके गर्छन्।
हाम्रो त एउटा गाडी हरन बजाउँदाखेरि कुनै बेलामा तरेङ्ग हुन्छ, झसङ्ग हुन्छ नि, हामी एक धुनले हिँडेको छ, त्यस्तै त हो नि।
ए
अब अर्काको कानमा शङ्ख फुक्नु गएपछि त जोडले फुकेपछि त तरेपछि त झसङ्ग भएन, त्यो आत्यो नि, आत्यो नि, त्यहाँ त्यो आत्तिहाल्यो नि।
झसङ्ग हुन्छ नि होइन? लु लु सुने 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 भन्छन्।
अनि कस्तो कस्तो डाक्टरले त त्यो खोलाउनु सक्दैन, त्यो फेर्नु पर्छ, फेऱ्यो पनि हाम्रो पहिलाको जस्तो हुन्छ त हुँदैन नि।
ए हुँदैन हुँदैन हुँदैन। हो, भने यसमा कुनै सत्यता छैन।
त्यो भन्छ भने साध्य छैन भनेको यो हावा झुट कुरो हो सब।
एकदमै। अब जस्तो भनौँ न, वेदिकाले नातिनीले तपाईँसँग गफ गर्न चाह्यो भने तपाईँ गफ गर्नुहुन्छ नि?
हजुर, म त भन्छु, किन नभन्नु, नहुने कुरो बोल्दिनँ म, हुने कुरो म बोल्छु।
तपाईँले जाने कुराहरू त भनिदिनुहुन्छ होला नि है?
मैले नगरेको काम बोल्दिनँ, मैले नसकेको काम सक्छु भनेर मैले भन्नु सक्दिनँ, कुनैले आरोप लगाउँदैन। तर किन भनेदेखि यहाँ त धेरै सबै जान्ने, सबै मभन्दा तपाईँ जान्ने, तपाईँभन्दा अर्को जान्ने भएर मात्रै हो यो बिग्रेको।
त्यही त हो, बिग्रेको हो।
आफ्नो आफ्नो लाइनले धन्दाले खाएको भए राम्रो हुन्थ्यो, कोही पनि यो ऊ नहुने थियो।
सबैलाई राम्रो हुन्थ्यो। हो, एकदम हो।
उनीहरूको ऊ गर्नको लागि
भनेको विकृति विसङ्गति धेरै छ,
चर्चा गर्नको लागि सबै त म यस्तो उस्तो भनेर हिँडेको मात्रै हो।
बेरोजगार धेरै भएर पनि होला।
जान्ने मान्छे कुनै पनि छैन मेरो लागि।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो।
हस् त।
ल हस् गुरु, प्रणाम, जय शम्भु।
सही।